विगतका निर्वाचनमा राष्ट्रिय तहमा स्थापित नेताहरूको प्रतिस्पर्धा हुँदै आएको झापा एकमा यस पटक भने नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा तथा श्रम संस्कृति पार्टी लगायत सबैले नयाँ उम्मेद्वारहरूलाई मैदानमा उतारेका छन्। यसले यो क्षेत्रलाई प्रतिस्पर्धाको थलो मात्र नभई दलहरूको दीर्घकालीन राजनीतिक रणनीति परीक्षण गर्ने प्रयासको थालनी समेत बनाएको छ। विगतमा यो क्षेत्रबाट चक्र बास्तोलादेखि द्रोणाचार्य आचार्य, देवी ओझा, सीपी मैनाली, राधाकृष्ण मैनाली, पूर्व कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री नरेन्द्र विक्रम नेमुवाङ, पूर्व सूचना तथा सञ्चार मन्त्री राम कार्की पार्थ, पूर्व महान्यायाधिवक्ता तथा कानून मन्त्री अग्नि खरेल, संविधान सभा सदस्य रबिन कोइराला, नेपाली कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा लगायतले चुनाव लडिसकेका छन्। यसैबीच आसन्न निर्वाचनमा पनि यो क्षेत्रबाट हेभिवेट अनुहार नै चुनावी मैदानमा उत्रन सक्ने धेरैको अनुमान थियो, तर यस्तो भएन। यसअघिको निर्वाचनमा जितेर गएकाहरूले मतदाताको मन जित्ने गरी उल्लेखनीय कार्य नगरेको गुनासो धेरै छन्। बदलिँदो मतदाता मनोदशा, युवा पुस्ताको बढ्दो राजनीति सचेतना र स्थापित नेताप्रतिको असन्तुष्टिले दलहरूलाई नयाँ नेतृत्व अघि सार्न बाध्य बनाएको छ। नेपाली कंग्रेसले पार्टीका जिल्ला उपसभापति केशवराज पाण्डेलाई उम्मेद्वार बनाएर स्थानीय संगठन मजबुत बनाउने संकेत दिएको छ। नेकपा एमाले पुराना वामपन्थी पृष्ठभूमि भएका सहकारी अभियन्ता रामचन्द्र उप्रेतीलाई अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सांसद जेन्जी पुस्ताकी निशा डाँगीलाई उम्मेद्वार बनाएर अनुभव र नयाँ राजनीतिक धारको सन्तुलन खोजेको छ। राप्रपाले प्राध्यापक हेमराज कार्कीलाई चुनावी मैदानमा उतार्दा नेकपाबाट इन्जिनियर अशेष घिमिरे मैदानमा छन्। त्यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले युवा नेता केवलराम राई, उज्यालो नेपाल पार्टीबाट नरेश कुमार लावती, नेपाल जनमुक्ति पार्टीबाट खान्द्रु कुरुवा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट मनबहादुर सामा लिम्बू, जसपाबाट रमा मेचे, नेमकिपाबाट हिरण कुमार भट्टराई, नेपाल सद्भावना पार्टीबाट ओलिन राजवंशी र मंगोल नेसनल अर्गनाइजेसनबाट सन्तोष तामाङलाई अघि सारेको छ। यो क्षेत्रमा स्वतन्त्रबाट गणेश कुमार खरेल र दुर्गाबहादुर सामा लिम्बू पनि चुनावी मैदानमा छन्। निर्वाचन नजिकिँदै जाँदा नयाँ पुराना सबै पार्टीका उम्मेद्वारले मतदातालाई दिने आश्वासन र बाचा भने प्राय सुशासन, भ्रष्टाचार नियन्त्रण र विकास निर्माणमा प्राथमिकता लगायत एउटै देखिन्छन्।
जुन माग गरेको छ भदौ 23 र 24 यता, त्यो परिस्थितिलाई अनुगमन अथवा मूल्याङ्कन महसुस गर्ने हो भने हामीले जितको आधारहरू प्रशस्त देखिएको छौँ र यो देशलाई चाहिने एउटा राष्ट्रवादी नेता, पुराना दलहरूले देश बेचेर खाइसकेका छन् र देशलाई उकास्नुपर्छ भनेर जुन किसिमको अभियान लिएर आउनु भएको छ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, उहाँहरूको प्रेरणाले एउटा आधार स्तम्भ निर्माण गरेर हामी चुनावी मैदानमा छौँ।
यो देशको अवस्था अत्यन्त नाजुक भएको हुनाले देशको यो सुरक्षाको लागि या देशको रक्षाको लागि या राष्ट्रियता रक्षाको लागि हाम्रो यहाँको चाहिँ जाति परम्परा धर्म संस्कृति र सनातनदेखि चलिआएको जुन चाहिँ हाम्रो अनुशासन छ त्यसलाई चाहिँ छिन्न भिन्न हुने अवस्था देखिएको हुनाले त्यसको संरक्षणको लागि यसपालि राप्रपा चाहिँ चुनावमा मुख्य यो नारा लिएर आएको छ या मुख्य एजेन्डा लिएर आएको छ र त्यसैको रक्षार्थको लागि एउटा चुनावको मैदानमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट।
स्थानीय मतदाताले पनि यसपटकको चुनावलाई फरक रूपमा हेर्न थालेका छन्। यसपटक उम्मेद्वारको काम, सोच र भविष्य हेरेर मात्रै आफ्नो मत अधिकार प्रयोग गर्ने बताउँछन्।
सिम्पली भन्नुपर्दा म उभिएको चाहिँ नयाँको पक्षमा छु होइन, किनभने हामीले तपाईँको रातो क्रान्ति पनि देखियो, कतिवटा क्रान्ति पनि देखियो होइन, सबैलाई एकपल्ट ट्राई गरेको हामीले एमाले, माओवादी, कङ्ग्रेस सबैलाई देखियो, कहीँबाट पनि पार लागेन। किनभने हामीले अझै पनि यो निलो क्रान्तिलाई सपोर्ट गरेनौँ, सफल बनाएनौँ भने अब आउँदो दिनमा हाम्रो छोराछोरीको भविष्य अन्धकारमा छ। त्यही भएर मेरो चाहिँ लाउड एन्ड क्लियर नयाँलाई नै सपोर्ट छ।
र यो षड्यन्त्रमा चाहिँ षड्यन्त्र गर्नेले कहिले पनि त्यो पुरानो त एउटा हिसाबले चाहिँ एउटा डेगिलो हिसाबले बस्या हुन्छ भने नयाँलाई चाहिँ भनेको उचालेर त्यो षड्यन्त्रको भुमरीमा राख्नुको लागि सजिलो हुने भएको कारणले गर्दाखेरि नयाँको भरपुर प्रयोग भइरहेछ। हुन चाहिँ अब पुरानाहरूले पनि अलिकति पुरानाहरूबाट पनि त्यति साह्रो त भएको छैन भन्ने चाहिँ त्यो जुन जनभावनाहरू थियो, त्यो जनभावनामा अहिले पुराना पार्टीहरू सुध्रिने बाटोमा हिँडिसके।
झापा एकमा देखिएको यो परिवर्तन आकस्मिक होइन। यो राष्ट्रिय राजनीतिमा देखिँदै आएको नेतृत्व हस्तान्तरणको संकेत र दलभित्रै बढ्दै गएको दबावको प्रतिफल पनि बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।